हेलो welcome back सबैजनालाई। आज चाहिँ हामी दुई भाइ भएर ट्याक्क घुम्न निस्किरहेका छौँ बाहिर। अनि धेरै दिन पछाडि दिल्ली आएको पनि लगभग 6-7 महिना भइसक्यो, अहिलेसम्म कहीँ पनि जान पाएको थिइनँ। आज यसो टाइम मिलाएर हामी दुई दाजुभाइ कता जान, कुतुब मिनार जान लागेको छौँ। है, तपाईँको अनुभव सेयर गर्नुहोस्, कस्तो लागिरहेछ घुम्न जान पाउँदा आज?
एकदम राम्रो लागिरहेको।
रमाइलो लागिरहेछ, एकदम रमाइलो छ। अनि यी चाहिँ हाम्रो ड्राइभर दाइ, यी चाहिँ अब हाम्रो घरदेखि अलि टाढा जानलाई चाहिँ अलि गाडी पाउँदैन क्या, त्यही भएर हिँडेर जानुपर्छ। अनि हाम्रो साहुले चाहिँ भन्नुभयो कि उहाँलाई गाडीमा छोडिदियो भनेर उहाँले गाडीमा छोडेर लिनुभएको छ। तपाईँहरू सबैले भन्नुहुन्थ्यो क्या, अब सधैँ यही बाटो मात्रै देखाउँछ। मैले कहिलेकाहीँ सर्ट बनाएर यसो पसल जाँदाखेरि चाहिँ यो बाटो साइकलमा आउँथेँ, अनि सर्ट बनाएर युट्युबमा हालिरहेको हुन्थेँ, सधैँ यही बाटो मात्र देखाउँछ युट्युबमा हाल्छ भन्नुहुन्थ्यो। अब धेरै टाढा घुम्न जाने यस्तो टाइम पनि हुँदैन, अब एक्लै जान पनि रहर लाग्दैन, दुई भाइको सँगै छुट्टी नमिल्ने, अनि एक्लै जान खासै रहर लाग्दैन। त्यही भएर म यता दुध लिन यताउति पसलतिर गइरहेको हुन्थेँ, अनि यहीँको भिडियो बनाउँथेँ, हालिरहेको हुन्थेँ। अनि त्यही भएर आज चाहिँ यसो टाइम मिलाएर चाहिँ हामी अलि टाढा जाने प्रयास गरिरहेका छौँ। हेर्नुहोस् कहाँसम्म जान्छ। ओके, हामी अहिले चाहिँ अब चर्च रोड पुग्यौँ। यहाँबाट चाहिँ हामीलाई उता मेरौली जाने गाडी पाउँछौँ। मेरौली भन्दा पनि सिधै छतरपुर जान्छौँ। अनि उहाँ चाहिँ ड्राइभर दा चाहिँ यहाँबाट घर फर्किनुहुन्छ। हामी चाहिँ यहाँबाट गाडी चढेर बस चढेर जानु पर्ला। अब जे पाइयो बस चढेर अथवा के जानु पर्ला। अनि त्यहाँबाट चाहिँ मेरौली जाने, जे पाइयो त्यही जान्छौँ। यस्तै हो ल, बाई बाई सुजित भैया। हामी चाहिँ अब निस्क्यौँ है, यहाँबाट निस्किन्छौँ। अब गाडीबाट निस्किएर हामी चाहिँ जानु पर्यो मेरौली। अब हाम्रो ड्राइभर दाइसँगको बाटो साटो सोध्यौँ।
मेरौली जो भी जाएगी वो से चढ़ जाओ।
अब मेरो हिन्दी सुन्नुहोस् है त।
हाँ, जो भी मेहरौली जाएंगे कुतुब मीनार होते हुए।
मेरौली, अच्छा मेरौली जो हुआ था ना, वो क्या metro station,
Mehrauli metro station है ही नहीं।
ये तो छतरपुर का है।
मेरौली, मेरौली जाने का इधर रास्ता है ना, इधर मेरौली इधर गुड़गांव जाने का रास्ता, वहीं से चेंज करना पड़ेगा ना।
वो उससे तो आगे है।
उतर के ना रोड पार करो, उस तरफ खड़ा हो, उधर से 10 मिलेगा, ठीक है।
एक काम करो ना, आप गाड़ी मोड़ लो ना,
हाँ, यहीं से मोड़ लो।
फिर उतरो।
यहीँबाट फर्केर घर जाउँ है, हामीलाई यहीँ छोडेर। अब हामी चाहिँ यहाँबाट बस चढेर जान्छौँ, किनकि घरमा आएर पनि काम हुन्छ उनको, त्यही भएर हामीलाई यहीँ छोडेर हामी बस चढ्छौँ। बस चढेर ट्याक्क यहाँबाट मेरौली गएर मेरौलीबाट चाहिँ कुतुब मिनारको लागि गाडी चढ्छौँ।
Rear left door is open. Please check.
Okay भैया, बाई बाई। हाम्रो ड्राइभरको गाडी आएको छैन, अब गाडी आयो भने ट्याक्क चढेर लैजान्छ कि। मेरौली जानुपर्ने मान्छे छतरपुरको गाडी चढ्यौँ, अनि के गर्ने त, रोक्नै पर्यो, बिचमै झारिदियो। हामी चाहिँ यता गाडी कुर्दा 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 हतार हतार कतिखेर आउला गाडी भनेर कुर्दा कुर्दा झ्याउ भइसकेका थियौँ। यो दिदी पनि हाम्रो जस्तै गाडी कुरेर बसिरहेकी थिइन्, झ्याउ लागेको थियो। दुई भाइ कुरा गर्दा गर्दा बस्यौँ बस्यौँ बस्यौँ, बिस्तारै बस्दा बस्दा झ्याउ लाग्यो अल्छी। अनि यसो के गर्ने भनेर सोचिरहेको थियौँ। ट्याक्क उताबाट चाहिँ एउटा गाडी आयो, अनि हामी चाहिँ अब गाडी आएर ठ्याक्क गाडी चढ्यौँ है। ठ्याक्क गाडी चढिसकेपछि गाडी त पायौँ, अवस्था यस्तो छ, सिट पाइएन, उभिई उभिई जानु पर्यो हामीले। यति धेरै मान्छेहरू थियो, उभिएरै गयौँ, केही छैन। दाइलाई चाहिँ सिटमा राखेँ मैले। यो साथसम्मले चाहिँ रहेछ। ओ फाइनली झ्याप्पै सिट पाएँ मैले नि, एउटा सिट खाली भयो, सिटमा बसिहालेछु। अब त्यही गर्ने जे होस् सँगै सँगै सिट पायौँ हामीले, सिट पाएर अब जानु लाग्यौँ अगाडि। मेट्रो गइरहेछ है, मेट्रो हेर्न मात्रै पाएको छ मैले चाहिँ, चढ्न पाएको छैन अहिलेसम्म। जे होस्, किन रोक्यो यहाँ? आज चढ्ने हो यो मेट्रो, गयो त हामीलाई छोडेर त, किन रोक्यो? यहाँ गाडीबाट झरिसके पछाडि कुतुब मिनार कताबाट जाने भन्ने थाहै नभएर हामीले यो भैयालाई सोध्यौँ।
यो भैयालाई सोद्धा सोद्धा यसले चाहिँ बाटो बताइदियो हामीलाई। अनि बाटो बताइदिइसकेपछि यो शौचालयको बाटो हुँदै यहाँबाट चाहिँ हामी लाग्यौँ कुतुब मिनारतिर।
यहाँ हामी सरासरी यहाँ इन्ट्री गेटमा आइदिएको।
यो चाहिँ इन्ट्री गेट रहेछ।
यहाँ चाहिँ टिकट न यहाँ चाहिँ ठ्याक्क आएर त्यही गर्ने अब।
हामी टिकट काट्न गयौँ। टिकट काट्ने ठाउँ चाहिँ यता रहेछ। अनि यता आएर चाहिँ हामीले टिकटको बारेमा सोध्न थाल्यौँ।
आइडी कार्डको लागि भारतीय म त विदेशीकोमा जान लागेको थिएँ, धन्नै नेपालीको चाहिँ विदेशीमा नलिने रहेछ, नेपालीको चाहिँ नेपालीमै लिइदियो रहेछ।
यस्तो देखाउँ कि
यहाँ रहेछ। यो के को लागि हो?
यही दिएर जाने हो कि?
हामीले यो दिने हो, फेरि आउँदाखेरि यो लिएर आउने हो।
अँ। अँ, होइन।
ए त्यो दिएर चाहिँ इन्ट्री हुने हामी। वा वा वा, ठ्याक्क हामी कुतुब मिनारमा इन्ट्री भइरहेछौँ। अब आइडी साइडी के के माग्छ, माग्यो भने दिउँला, दिएन मागेन भने जाउँला।
हाई हेलो, म पनि छु है।
हाम्रो दाइ पनि हुनुहुन्छ अघि अघि। अनि
ओके, हामी मेन गेटबाट भित्र छिर्यौँ। म चाहिँ सामानहरू लिए के नलिन मिल्ने रहेछ सोचेको, भिडियो बनाएर चाहिँ गेटमा चाहिँ टुटुट गरेको रहेछ, मलाई डर लागेको थियो। अनि त्यहाँबाट हामी ट्याक्क अगाडि बढ्यौँ। यो गार्ड दाइलाई नमस्ते भनेको बालै दिएन क्या यिनले हामीलाई। अनि केही छैन, तर पनि हामी अगाडि सम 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 लाएर लम लम लाएर बढ्यौँ अगाडि। यो चाहिँ एकदमै रमाइलो देखिरहेको थियो, यहाँबाट नै रमाइलो लाग्न लाग्यो। यो चाहिँ फाइनली कुतुब मिनार एकदमै रमाइलो देखिएको थियो सुरुमा जाँदाखेरि।
दिल्ली आएको 30 वर्षमा कुतुब मिनार आएको मान्छे अनि दिल्ली आएको 6 महिनामा कुतुब मिनार आएको मान्छे, दुईटामा के फरक छ?
सेम उस्तै हो कि हो।
सेम उस्ता उस्तै हो हामी दुईटा। पहिलोचोटि कुतुब मिनार आइयो। अब and I don't need the guide.
यहाँ चाहिँ फरिजनहरूको लागि गाइड पनि पाइँदो रहेछ क्या। हामीलाई चाहिँ गाइड चाहिन्छ भनेर भन्नुभएको थियो, हामीले चाहिँ नचाहियो भने सूचना बोर्डहरू हेर्दै अनि अगाडि बढ्दै बढ्दै गयौँ, कुतुब मिनार देखिँदै गयौँ। यो चाहिँ हाम्रो धरहरा जस्तै लाग्यो धरहरा, तर यहाँ चढ्न चाहिँ नपाइँदो रहेछ। यहाँ जाँदाखेरि चाहिँ धरहरा हाम्रो देशमा छ यस्तो यस्तै लाग्यो, रमाइलो लागेको थियो। तर अगाडि बढ्दै बढ्दै गयौँ। म चाहिँ अगाडि भिडियो बनाउँदै गइरहेको थिएँ। हाम्रो दाइ चाहिँ उता फेरि आफ्नै पारामा हेर्नु त है, हाम्रो दाइलाई कता जानुभयो, कता हो दाइ? यो कति राम्रो फुलहरू छ र के अरे बोटाहरू छ, राम्रो छ, रमाइलो छ यता चाहिँ। हाम्रो दाइ चाहिँ ऊ हेर्नुहोस् यता एक्लै एक्लै सेल्फी, ओ हो हो हो, ल एक्लै एक्लै सेल्फी खिचिरहनु छ। म चाहिँ एकदम हिँडिरहेको। ल हाम्रो पनि आओस् त सेल्फी एउटा, ड्याङ्ग लाएर एक्लै एक्लै सेल्फी खिच्ने। बिहान घरबाट निस्किँदा त कस्तो शीतलो भएको थियो, तर यहाँ पुगिसकेपछि एकदमै घाम लाग्यो क्या हामीलाई, गर्मी जस्तो जस्तो भयो। अनि मलाई चाहिँ अरू ठाउँभन्दा पनि यो कुतुब मिनार देखाउँ देखाउँ लाग्यो, भिडियोमा हेरौँ हेरौँ लाग्यो। अनि हामी नजिक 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 जाँदै गयौँ कुतुब मिनारको। टाढाबाट हेर्दाखेरि त अलिक पातलो मतलब मसिनो लामो जस्तो देखिन्थ्यो, तर नजिक गएपछि कस्तो मोटो कस्तो ठुलो रहेछ। अनि प्लेन गएको चाहिँ क्या दामी देखिरहेको क्या माथिबाट, रमाइलो लाग्ने। अनि यो उतातिरको यो चाहिँ पुरानो प्राचीन कालको संरचनाहरू जस्तै छ क्या, यो पुरै ढुङ्गै ढुङ्गाबाट बनेको। अनि हामी चाहिँ यहाँ फेरि गएर फोटो खिच्यौँ दुईवटा दाइ भाइले। अनि यहाँबाट फोटोसोटो खिच्यौँ, टक्क अगाडि बढ्यौँ।
एकदमै राम्रो छ क्या। ठ्याक्क यो कुतुब मिनार देखियो। अनि यहाँबाट चाहिँ हामी यहाँ चाहिँ पार्कहरू धेरै छ क्या, धेरै पार्कहरू।
यहाँभित्र छिरेर हेऱ्यौँ, यो चाहिँ पहिले मरेको मान्छेहरूलाई चाहिँ यहाँ गाडेको हुँदो रहेछ क्या। त्यो गाडे माथिको चाहिँ यो रहेछ। मलाई चाहिँ डर लाग्यो देख्दाखेरि चाहिँ, अनि यस्तो डर लाग्छ भनेर ट्याक्क हामी चाहिँ बाहिर निस्क्यौँ। अनि यो वन पार्क क्या दामी पार्कहरू, यहाँ मान्छेहरूले फोटो खिचिरहनु भएको थियो, हामी पनि गयौँ।
ल पोज दिनु त, फोटो खिचिदिन्छु म।
यहाँबाट यस्तो भ्यू निकालेर चाहिँ फोटो खिच्न लाग्यौँ।
हाम्रो दाइलाई झुक्क्याउँछु म अझै। अप्रिल फुल अलिअलि अप्रिल फुल त बनाउनु पर्यो।
फेरि
ल अर्को पोज दिनु, अरू पोज दिनु, पोज दिइरहनु भएको छ त्यहाँ। ल पोज दिनु, अरू पोज दिइरहनु भएको छ। ल कुतुब मिनारलाई छेड्छ क्या यसले?
सुरुमा मैले दाइलाई झुक्क्याएको थिएँ क्या, गएर फोटो खिचिदिनु भनेको, उल्टो मलाई नै उनले झुक्क्याइदिएछन्। फोटो खिच्न पोज दिइरह, म उल्टै भिडियो बनाइदिएर उनले चाहिँ। यो चाहिँ सानो गेटबाट यसरी झुकेर निस्कियो म, अनि यहाँबाट उता गयौँ।
आउँछन् हामी।
त्यति उकालो हिँड्ने हो म। कसरी बोकेर गयो नि हुन्छ नि।
तपाईँले बोक्ने खालको मान्छे यहाँ कोही जन्मेको छैन। ऊ त्यो माथि डाँडा चढ्छौँ हामी चाहिँ। त्यो डाँडा चढेर आउँछ ट्याक्क। फुलहरू रमाइलो, सबै जोडी जोडी बसेका छन्। हामी दुई भाइ सिङ्गल सिङ्गल छौँ। त्यो पनि अलि नरमाइलो लागिरहेको छ भने पनि होइन, हाम्रो जोडी कहाँ छ अरे, नेपालमै छन्। यो उकालो चढ्नु ल, यहाँभित्र पस्नु त जानु। के के क्या दामी दामी छन् नि झारिनीहरू।
झार गाउँमा पनि छन् यार।
यो हाम्रो गाउँमा नि हुन्छ। अनि
इन्डिया गेट जाने भयो नत्र
जाने, इन्डिया गेट जाने। यस्तो रमाइलो जग्गा एरिया छोडेर कहाँ जान लाग्नु भयो तपाईँ? हेर्नुहोस्, चाहिँ हामी कसरी जान सक्छौँ भनेर हो। यस्तो जोडीहरू लिएर आयो भने मात्र हो यहाँ रमाइलो। हामी त एक्लै एक्लै छ, के गर्नु यार। यता आउनु त, यता यता फोटो खिच्ने हो त्यो चढेर, त्यही भएर यस्तरी चढेर फोटो खिच्ने भनेर चाहिँ म यहाँ आएको। लुखुर लुखुर उता जान लाग्नु भएको छ दाइले चाहिँ। अनि यही हो, भर्खर घुम्न आएको छ, भर्खरै भोक लागिसक्यो।
म घुम्न लागेको त्यति यार।
यस्तो गरेर हुन्छ त, यहाँ घुम्न आएको मान्छेलाई भोक लागिसक्यो भन्छ है। घुम्न आएको बेला त भोक, निन्द्रा, तिर्खा सबै हराउनु पर्छ।
बजार छैन पौडी बजार बजार दौडी
कहाँ कहाँ जङ्गलमा आइपुग्यो हामी त यार।
त्यति नै हो जानेको हामीले। अरू त केपी बासी त जेलमा जानुपर्छ।
अरू केपी बासँग जान्नुपर्छ। भन्नुहोस्, उकालो चढ्न पाउँदा कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो लाग्छ, गाउँको याद आउँछ।
गाउँको याद आएको छ यस्तो उकालो बाटो। ओहो, यस्तो उकालो बाटो चढी चढी यहाँ पुग्यो। आज घाम पनि कस्तो खतरा लाग्यो क्या, खतरा घाम लागेर गर्मी भएको छ। क्लिक गर्दै हुनुहुन्छ यहाँ। अनि जस कुतुब मिनार नजिक हुने आउनु होला, एकदमै रमाइलो छ है, घुम्न आउनु होला। जो आउनु भएको छैन एकदम रुख। यता हुँदै घुम्दै जाउँ अब होइन। सबभन्दा दामी यो लाग्यो क्या प्लेन आएको। भनेपछि
गाउँको छोको
बेलुकासम्म नजाउने। यताबाट जाउँ। वाउ, पुरा भिल्ला। यहाँ कुनै फिल्म सुटिङ भएको छ कि छैन?
भएको छ नि।
मैले देखेँ जस्तो लाग्यो यस यहाँ फिल्म सुटिङ भयो। यताबाट जाउँ, त्यो गेट होइन, यो गेटबाट जाउँ। यो गेटबाट छिर्छौँ हामी।
ल।
India Gate, India Gate, India Gate भन्दै हुनुहुन्छ अघिदेखि। अब इन्डिया गेट कस्तो छ म हेर्न जान गइरहेको छु। अब यस्तै छ। वन छ यो एरिया पनि एकदमै। पानी आइरहेको छ। यस्तो जग्गा राम्रो छ, यस्तो ठाउँमा आउनु होला घुम्न, कति रमाइलो लाग्छ। अब आज चाहिँ हाम्रो कुतुब मिनारको घुमघाम पनि यही सकिन लागेको छ लगभग। पुरै काठकै काठको पुल छ, दामी हो। वाउ, यस्तो ठाउँमा हामी नआएको। यस्तो ठाउँ बिस्तारै घुम्दै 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 यहाँबाट सेल्फी वेल्फी खिचेर अब हामी यो गेटबाट आउट हुन्छौँ। अब बाई बाई कुतुब मिनार। यहाँबाट चाहिँ हामी बाई बाई आउट हुन्छौँ कुतुब मिनारबाट चाहिँ।
उतातिरको पनि एरियाहरू त छ टन्नै घुम्नको लागि, तर यही हो पार्क हो, जोडी भयो भने मात्रै हो जाने।
त्यो ढुङ्गा जानु यस्तो हाम्रो गाउँमा पनि छन्।
यस्तो हाम्रो गाउँमा धेरै छन्। यति मान्छेहरू आइरहेछन्, हामी चाहिँ गइरहेछौँ।
ओके, अहिले चाहिँ हामी अब सबै घुमेर फर्क्यौँ। अब यो चाहिँ हाम्रो ब्याग राखेको लकर रुम हो। यहाँबाट चाहिँ हाम्रो दाइले चाहिँ ब्याग राखेको थियो। मैले चाहिँ केही पनि नलिएर गएको थिएँ, दाइले ब्याग लिएर जानुभएको थियो। दाइ ब्याग ल्याउनुहुन्छ अनि हामी।